गाइजहरू यहाँ हेर्नुहोस्, अब हाम्रो नयाँ गुल्मी अस्पताल बन्दैछ यहाँनिर। यो पुरानो अस्पतालको यो जुन हाम्रो पुल थियो, पुल चाहिँ अब जान लाग्छ। कत्रो खतरा युज गरेको त दामलो हेर्नु, कत्रो दामलो हेर्नु। कमला, बाटो बन्द छ यताबाट, उताबाट घुमेर आऊ। अँ बन्द हो, तिमीलाई लाग्यो भने कोही जिम्मेवारी हुन्न। नमस्ते नमस्ते। ल है। अब हाम्रो यहाँनिर प्रमुख सुपरभाइजर हुनुहुन्छ, उहाँलाई सोधौँ। सर, आज के हुँदैछ यहाँ? के हुँदैछ यहाँ?
यहाँ? अब यसलाई चाहिँ यताबाट सार्ने लागेछौँ हामीले। यहाँ वाल लगाउनु पर्छ, त्यही भएर यसलाई चाहिँ सारेर त्यहाँबाट एक्सेस दिनुपर्छ बाटोको लागि।
कहाँबाट? यो बिचमा यो सानो बाटो छ नि यहाँ?
सानो बाटो छ नि।
ए, यो गल्ली, यो हाम्रो यो तपाईँलाई म देखाउँछु।
गल्ली त्यहाँ।
भन्न खोजेको चाहिँ हामीले उता पछाडिको पट्टिबाट होइन, ए त्यहाँबाट बनाउने भने है। त्यो भयो भने एटलिस्ट इजी हुन्छ है। अल्टरनेटिभ वे चाहिँ त्यो खोज्नु भएको। ठिक छ, नाइस।
होइन, त्यहाँ नहाल्नु, भर्याङमा छ नि त्यो, यो सिँढीको भर्याङमा छ नि, सिँढीको भर्याङमा न।
क्यान्टिन हो माथि, यो हल मेस हुन्छ बवाल है। सो यहाँबाट यो चाहिँ खाना बनाउने ठाउँ र जुन पुल भनेको थियो नि अहिले कहाँ लाने भनेर चाहिँ यो चाहिँ यहाँनिर लाने हो क्या, ठ्याक्क त्यहाँनिर, त्यहाँबाट यहाँ हाल्ने हो। यो हस्पिटलको बिल्डिङ चाहिँ सबै डिफरेस्टेसन हुन्छ है, बुझ्नुभयो होला डिफरेस्टेसन भन्नाले।
ल बकेट दिउँ त तल। अड्याएर राख्ने नि त।
बकेट डाउन हो भने त्यो राखेर बकेटबाट सर तान्नको लागि। ओ खतरा यार।
कहाँ कहाँ तपाईँ तल कहाँ तल लानुभयो के? पुरै तल गएन र? ग्राइन्डर कहाँ राख्नुभयो? काटे होइन तल।
जैसे त्यहाँ बाटो बन्द छ उडेर। अब तपाईँहरूलाई सजिलो हुनु एक्सेस। तपाईँको पछाडि छ नि, त्यहाँबाट निक्लिन्छ कि हो अब? अँ त्यहाँबाट झन् सजिलो हुनु।
लाइन त्यहाँ।
अब फेरि अब हेर्नु कति फोर्सले निस्किन्छ।
तान्नु तान्नु।
ए त्यो दाइ पनि तान्ने फेरि यार।
नआउनु क्या अहिले?
रेखा दिदी यहाँ बाटो बन्द छ हेर्नु त। ल ल छिटो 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 छिटो, अहिले तपाईँ पनि उचालिन्छ फेरि एकैचोटिमा फेरि फार्मेसी पुग्न हो भने। ल बकेटले उचाल्यो। ओए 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 उचाल्यो ल। अब यो हेर्नुहोस्। हेर्नुहोस् अब उचाल्यो। ब्यालेन्स कतिको मिल्छ? ओए बबाल ब्यालेन्स मिल्यो तर यार। नाइस। ओ कस्तो देखेको यार, खाली के होइन? ठ्याक। त्यो बार बार बार, त्यो बार बार बार, त्यसलाई अलि माथि गर्नु। निस्क्यो हाम्रो जेसिबी। अब यसलाई चाहिँ उसले अगाडि लगाएर राख्ने भनेर हो क्या।
यसै झाँक्नु न, तलबाट यसै उठाउनु, उचाल्नु न। अँ।
भाँचे हुन्छ त। अलि बकेट माथि उचाल्नु भन्नु न, बकेट माथि,
बकेटलाई अलि माथि उचाल्नु के, बकेटलाई
बकेटलाई माथि उचाल्नु हुन्छ।
अहिले अनब्यालेन्स हुन्छ।
ठिक छ। अब के गर्छ?
त्यसलाई समाउनु न हातले, हातले।
सकिन्न, त्यो एकदम बरुङ्गो छ, हातले सकिँदैन त्यो। ए त्यसरी हो, त्यसरी ठिक छ। त्यसलाई अलि माथि गरे हुन्छ। नाइस।
बाइक हान्नु पर्यो।
बाइक सिस्टर यता आउनु, यता आउनु, यता आउनु।
तपाईँको भिडियो बनाइदिइहाल्नु।
बवाल बवाल है, कस्तो राम्रो आयो। ए यहाँबाट दिने हो कि उताबाट?
अँ यताबाट
ए यहाँबाट। ओके नाइस। अब झन् सजिलो हुने भयो यार। हिँड्नु अगाडि। अब झन् सजिलो भयो, यहाँको मान्छेहरूलाई झन् सजिलो भयो।
यता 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 उता जान।
बा ओ बा बा,
बा त्यहाँ उचाल्नु, त्यहाँ उचाल्नु त।
तार तार तार, ठिक छ ठिक छ।
राख्नु राख्नु
झन् सजिलो हुने भयो अब यार।
राख्नु राख्नु राख्नु
ठिक छ, तार क्लियर छ।
राख्नु राख्नु राख्नु।
नाइस।
त्यहाँ चढ्ने नि होइन नि त, अब यहाँ यताबाट जाने के।
यसमा जाने
अँ बकेटा त्यो जाली बकेट जाली चाहिँ खोलिदियो भने कि नातिमा
खोलिदिनु न, सबै चिज मान्छे मिलाएर त भन्दैन
ल भयो
हात खुवाइदियो भने त म के काम, हात के काम।
भयो, ल छोडिदियो। आऊ माथि यहीँबाट झर्ला नि अहिले फेरि
अँ यसरी बनाउनु पर्छ पहिला, झर्न सक्छन्।
त्यो अलिकति त्यो माटो पदार्थ दिनु, त्यहाँ माटो पदार्थ मान्छेलाई अब यो मान्छेले वेल्डिङ गर्ने मान्छे आउँछ नि, त्यति बेला त्योबाट फेरि चढ्ने
त्यो अहिले मान्छे ल्याएर खन्न लगाइदिए हुन्छ होला। अँ किनभने मान्छे अन्त
भयो भयो।
भयो भयो लाग्यो।
बिस्तारै गर है।
त्यो सफा गर्न लगाइदिनु पऱ्यो।
जेसिबीले उतापट्टि लाउनु पर्यो। ट्र्याक्टर कहाँ? आँखा अस्पताल।
अस्ति कहिले ढुङ्गा यत्रो यत्रो छ नि त्यहाँ, त्यो सबै ट्र्याक्टरमा हाल्ने।
फाइनल्ली चाहिँ उताबाट चाहिँ यता सर्यो। अब चाहिँ अलिक सहज हुन्छ, यत्रो घुम्नु पर्दैन, यहाँबाट स्ट्रेट जानु। अब यहाँनिर अलिक भिड बढी हुन्छ यहाँनिर। जेसिबी निस्क्यो हाम्रो। स्कुटर।
यहाँबाट एक्सेस दिनु होइन, त्यस्तो ठाडो भयो।
यसलाई अलिक तानेर होल्डिङ गर्ने मान्छेलाई बोलाएर
भइ त अहिले कस्तो ठाडो भएर आएछ।
यसलाई उतै तान्नुपर्छ जस्तो छ अलि उता।
तल्लोमा तल्लो भागमा नि, तल्लो भागमा
त्यो खनेर अलि लेभल बनाउनु पर्छ, त्यो वेल्डर नआएसम्म हुन्न।
त्यो तल्लो भागमा छ नि, तल्लो भागमा त्यो क्वालिटी भइसक्यो।
आउनु त मिल्छ मजाले। उता तल अझै माथि हाल्नु।
त्यहाँ एउटा इँटा राखिदिन्छ।
हो।
हो त्यो ब्लक राखिदिनु भयो होला, त्यो ब्लक ठुली छ त।
इँटा। अझै राख्नुपर्छ।
अब चढ्नु त
यो अझै तल गइरहेछ,
अझै तल गएर अझै थोरै माथि भएपछि एकैछिन है, अझै थोरै माथि।
होइन त्यहाँ राखिदिन्छु। अब माथि माथिलाई पलाइ छ माथि,
माथिलाई त्यहीँ होला नि। बाटो
त्यो त्यहाँ राखिदिनु। हो एकदम राम्रो। ल बाटो घुमेर यताबाट।
त्यो म अर्जुन कहाँ पुग्नु
ल ठिक छ, नाइस। अब एउटा यहाँ पलाइरहनु पर्यो,
मानसिक दाइ
यसलाई भाँचेर फालिदिनु पऱ्यो।
यसलाई भाँच्नु, भाँचिदिनु, अरू रिक्स हुन्छ जस्तो लाग्यो।
यसलाई भाँचेर फाल्ने, यहाँ वेल्डिङ नट हालेर उता वेल्डिङ गरिदिने।
त्यहाँ वेल्डिङ दियो भने भइहाल्यो।
त्यो बाँकी थियो नि त्यो ल्याउने अनि त्यहाँको त्यो बालुवाहरू।
राइट छ, हाम्रो यहाँ नयाँ सुचारू भयो, सजिलो भयो। ल गाइजहरू, त्यता अब छैन, अब तपाईँहरू हिँड्ने यताबाट है, बुझिराख्नु पऱ्यो यो। ल अब आजको ब्लग यहीँ एन्ड गरेँ गाइज मैले। सो नयाँ कुरा थाहा पाउनु भयो गुल्मी अस्पतालमा, त्यहाँको ब्रिज चाहिँ यहाँनिर आयो भनेर। So keep watching my blog है त।